ओके गाइस, सबै सबै साथीभाइलाई स्वागत छ मेरो भ्लगमा र I hope सबै सबै साथीभाइहरू पनि जाति हुनुहुन्छ भन्ने आशाको साथ आजको मेरो यो भ्लग सुरु म गर्न लागिरहेछु है। र आजको भ्लग चाहिँ हुनेछ कालिम्पोङ मन्सङ टु सिन्देबुङ है। सिन्देबुङ जानुको मेन कारण चाहिँ त्यहाँ चाहिँ हाम्रो आङ्गी हुनुहुन्छ है र आङ्गीको आसिङ अलिक बिसन्चो भएकोले गर्दा उहाँलाई हेर्न हामी जाँदैछौँ र त्यसै कारणले मन्सङ टु है सिन्देबुङ गएको हामी आज म भ्लग बनाउन गइरहेको छु र के कस्तो हुने हो हेर्नु होला है। र सिन्देबुङ जानको साथसाथै एउटा सानो काम हामी रेलीमा पनि जानेछौँ र रेलीमा सानो सामानको अर्डर छ है, त्यो हामी पुऱ्याउन जाँदैछौँ। तपाईँलाई देखाउनु छु होला। त्यो यी सबै सामानहरू चाहिँ है रेलीमा हामी दिनुपर्नेछ र त्यहाँ पनि जानेछौँ र तपाईँलाई देखाउनेछौँ है र्याली गएको पनि। अस्तिको मेरो फर्स्ट भ्लगको उहाँकै है यो डगी हाउसको बारेमा नै, तर यो सेकेन्ड भ्लग हो मेरो र यो सेकेन्ड भ्लग चाहिँ आजको मन्सङ टु सिन्देबुङ हुनेछ र आउनुहोस्, इन्जोय गर्नुहोस् मेरो भ्लगमा र मन परे सेयर, लाइक र सब्सक्राइब पनि गर्नुहोला र यस्तो यस्तो भ्लग है बेला बखत आउनेछ। अब चाहिँ हामी लागेको मन्सङबाट है। यो चाहिँ हाम्रो यहाँ मेन घर अगाडिको दृश्य हो है। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ सिन्देबुङ है। हेर्नु होला हाम्रो जर्नी है। जति सक्दो तपाईँहरूलाई मनपर्ने भ्लग बनाउने कोसिस गर्नेछौँ। रहनुहोस्, stay tune in my vlog. Okay guys, लु अब ब्याक क्यामेराबाट म देखाउँदैछु तपाईँहरूलाई। बस। भयो। ओके गाइस, हामी चाहिँ लाग्यौँ है मन्सङबाट। ओके, आज त तपाईँहरूलाई मजाले देखाउनेछु, हेरौँ कस्तो आउने हो भ्यू है। सुन्दर भ्यू है यति बेला चाहिँ। यहाँ तलको भ्यू कस्तो खोलिएको छ हौ। आमामा, हेर्नु ल गाइस, ल तपाईँहरूलाई म देखाउँछु ल यहाँको भ्यू। यस्तो बेलामा देखाइहाल्नुहोस्। ल ठिकै छ। गाइस हेर्नु होला, यहाँबाट चाहिँ एउटा भ्यू पोइन्ट हो है हाम्रो यहाँ। तपाईँलाई देखाउँछु ल, यो भ्यू पोइन्ट हो यो चाहिँ दामी दामी देख्छ यहाँबाट चाहिँ। अब देखाउँछु, यो स्कुटी लिएर आउला तै। लु तपाईँलाई देखाउँछु, जाँदैछु म देखाउनु। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू पोइन्ट छ कि अब के भन्नु, बवाल आज चाहिँ बवाल, यस्तो दामी खोलिरहेको छ कि त्यसै कारणले रोकेर देखाइदिइहालेको म तपाईँहरूलाई। यहाँ हेर्नु होला, आम्मा my God, यहाँ हेर्नुहोस् भ्यू, यस्तो दामी भ्यू छ यहाँबाट। यहाँ हेर्नु होला, ऊ तल रेलवे ब्रिज है, ऊ यहाँ ब्रिज भन्ने चाहिँ यहीँ काम गर्थेँ म पहिला। हेर्नु होला, आम्मा my God, देख्नुभयो? ऊ यहाँदेखि उता चाहिँ हाम्रो गाउँ छ है। त्यहाँ तलबाट चाहिँ, यहाँ तलबाट चाहिँ हामी आएको है। हेर्नुहोस्, आम्मा यस्तो छ है गाइस, यति सुन्दरता छ हेर्नुहोस्, यति ब्युटिफुल है, कति दामी खोलिएको छ। यहाँबाट ओह्रालो हेरिपठाउनुहोस्, कस्तो दामी देख्छ है। ल यस्तो दामी जग्गा छ, यस्तो हो नि त जग्गा चाहिँ। हो, अब चाहिँ हामी जानेछौँ। गाडीहरू कुद्दैछ र ऊ माथि चाहिँ I love Mansong लेखेको छ। They welcome slow. यो चाहिँ आर्मी एरिया हो है। आमा के उड्दछ पुरा, दसैँ किरा हो, दसैँ तुरेर दसैँ किरा त लचपत्रै छ त यहाँ। गाइस यो चाहिँ के गाइस है, यो चाहिँ आर्मी एरिया हो। हेर्नुहोस् है, बिस्तारै बोल्नुपर्छ, यहाँ दिँदैन यसो डिस्क्राइब गर्नु है। यो चाहिँ आर्मी एरिया, ऊ परतिर त्यो देख्दै गरेको तपाईँको यहाँनिर चाहिँ फायरिङहरू हुन्छ है ऊ परतिर। यहाँ हेर्नुहोस् हो, यो चाहिँ आर्मी एरिया हो। गाइस अब हेर्नुहोस्, हेर्नुहोस् गाइस, अब दामी आउँछ हेर्नुहोस् है भ्यू, देख्नु हुँदै होला है, यति दामी भ्यू हेर्नुहोस्, वाह मजाको भ्यू है, वाह राम्रो भ्यू है। गाइस। यस्तो छ गाइस। अब चाहिँ यहाँनिर चाहिँ तपाईँको दो बाटो आउँछ है, यहाँ चाहिँ दो बाटो छ गाइस है। यो जुन बोलेरो जाँदैछ यो चाहिँ कालिम्पोङ जान्छ। अब यो अल्टोको पछि चाहिँ हामी जानेछौँ है। यो उता राइटपट्टि चाहिँ तपाईँको कालिम्पोङ पऱ्यो। अब यता चाहिँ हामी जानुपर्ने छ है रेली है। गाइस हामी चाहिँ यस्तो जग्गामा आइपुग्यो कि फेरि तिन कुने बाटोमा आइपुग्यो फेरि हामी है। अब यो हामी उता सिधा गयो भने चाहिँ अलगढाहरू जान्छ यहाँबाट चाहिँ क्या, यहाँबाट अलगढा गोरुबथानहरू जान्छ होइन। यहाँ सिधा गयो भने चाहिँ अलगढा है, उताको अलगढा जान्छ गाइस है। हामी चाहिँ यता अब रेलीपट्टि चाहिँ यताबाट जानुपर्छ है, यताबाट चाहिँ रेली अब। ओके गाइस, लो अब चाहिँ हामी पेट्रोल पम्पमा आएको छौँ है। अब तेल हाल्नुपर्छ, तेल हाल्नेछौँ यहाँ यो रोडमा पेट्रोल पम्प पनि छ गाइस। लु म तेल हाल्नेछौँ हो, स्कुटीमा तेल हालेर चाहिँ हामी लाग्नेछौँ। ए यता भयो त उल्टा खोल्दो रहेछ, कति हाल्नु?
दिनु छ पर्खिनु नि, हम दिएका।
300 हाल न। हेर्नु होला है, यहाँ पेट्रोल पम्प भेट्छ बाटोमा, सुर्ता छैन, पेट्रोलको सुर्तै छैन क्या। देख्नुभयो आरामले यो बाटोमा यो पेट्रोल पम्प बनाएर चाहिँ दामी काम गर्यो है। पम्प बनाएर चाहिँ राम्रो काम गर्यो जग्गामा चाहिँ, कस्तो है आफत विफत हुन्थेन अब, बिजोग हुन्थ्यो नि हौ, दामी काम भयो। भयो लु लागौँ अब, अब लागौँ गाइस। अब हामी यहाँबाट लागेको। लु चढ। त्यो पो रातो स्कुटीको त नि स्ट्यान्ड पनि कोही बेला त उयो गरेर बिर्सिँदा पो यसको उयो गर्ने बानी भएर कोही बेला त नलगाइ हिँड्दो रहेछ। अस्ति म त नलगाइ हिँडेको छु नि हौ। अन्त यसको त अब स्ट्यान्ड छ भने स्टार्ट हुँदैन नि त होइन। भरे त गाडे ख्यार भयो कि यसो हेर्दा स्ट्यान्ड त अबै मुनि पो रहेछ। आ भन्यो ग्याचर बोकेर फेरि बनाएको नि, त्यस्तो हुन्छ है। गाइस रेली आइपुग्यो, रेली आइपुग्यो। त्यो रेलीको सेकेन्ड लास्ट टर्निङ हो है। रेली आइपुग्यो, हेर्नु होला। बाफ्रे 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 गरम छ क्या। आइपुग्यो रेली, रेली आइपुग्यो रेली। हेर्नु होला रेली है यस्तो गाइस। रेली आइपुग्यो, रेली आइपुग्यो, रेली आइपुग्यो, रेली रेली कि रेली भन्छ, र्याली कि रेली भन्छ। यहाँ पेट्रोल पम्प बनाएर यहाँ अब पेट्रोल पनि बिक्री हुन्छ।
यहाँनिर थियो नि है।
त्यही त पेट्रोल पम्प बनायो, कसले किन्छ ब्ल्याकमा अब, यिनीहरूलाई रड्डी भयो। ल हे रेली बजार सुरु भयो अब, हाम्रो रेली बजार सुरु भयो। ल हे गाइस रेली बजार सुरु भयो, रेली बजार सुरु भयो। रेली बजार है, यो चाहिँ प्ले छ क्या, यो प्ले रहेछ। ओके गाइस रेली ब्रिज आइपुग्यो हामी है, रेली ब्रिज आइपुग्यो, हेर्नु होला है रेली बजार। तपाईँलाई म यहाँ देखाउँछु ल, कसले बनाएको रहेछ हेर्नु है, हेर्नु होला है कसले बनाएको छ। रेली मुक्ति ब्रिज, यो ब्रिजको नाम चाहिँ रेली मुक्ति ब्रिज रहेछ है। इनगरेटेड कसले बनाएको रहेछ? सुभाष घिसिङले बनाएको छ है, सुभाष घिसिङले बनाएको रहेछ है। कहिले बनाएको रहेछ भने नि 12 डिसेम्बर है, 12 डिसेम्बर 1996मा बनाएको रहेछ।
हाम्रो सुभाष घिसिङ है, गोर्खा पिताले बनाएको रहेछ यो ब्रिज चाहिँ है। यस्तो ब्रिजहरू धेरै बनाएको छ हाम्रो गोर्खा पिता सुभाष घिसिङले है। कति राम्रो हेर्नु होला है। आम्मामामा सिनेरी हेर्नु कस्तो दामी हेर्नु होला है। यस्तो छ है। खोलाहरू छ यहाँ, देख्न सक्नुहुनेछ खोलाहरू है, कति राम्रो। यहाँ माथिबाट चाहिँ हामी आएको है, माथिबाट चाहिँ वाह। त्यो चाहिँ दृश्य हेर्नुहोस्। पहिला पुरानो पुल पनि देखाउँछु तपाईँहरूलाई। यहाँ मुनि हेर्नु होला, तपाईँहरू आएर है यसो पिकनिक सिकनिक है मजाले मनाउने जग्गा हेर्नु होला मजाले। म तपाईँलाई पछाडिबाट देखाउँछु ल। यस्तो छ हेर्नु, यहाँ बनिँदैछ। तर यहाँ माथिबाट आउनु चाहिँ, यहाँ माथिबाट यस्तो रोड आएर चाहिँ यहाँ हेर्नुलाई मजाको खोलाको छेउमा खोला खेल्दै है मजाले यहाँ यस्तो रहेछ पिकनिकहरू खेल्ने जग्गा है। यस्तो छ गाइस। आइपुग्यौँ हामी, आइपुग्यौँ रेली गाइस। अब हाम्रो यहाँ सानो काम छ है, सानो काम गरेर जाने। हेर्नु होला सबैले फोटोहरू लिँदैछ है, रिलहरू बनाउँछ है। यहाँ कति राम्रो जग्गा, सुपर, एकदमै मनपर्ने जग्गा यो जग्गा चाहिँ कति ब्युटिफुल जग्गा है। आइपुग्यौँ। उताको दोकानमा भने है परको गाइस। अब त्यहाँ दोकानमा है के हो कसो म तपाईँलाई देखाउने है, कन्टिन्यू बस। आइ त पुगिहाल्यो त अन्त, हिँडेको पनि भइहाल्छ त, चढ्ने भन्छ स्कुटीमा। के गाइस आइपुगेँ रेली बजार है। यहीँ छ हाम्रो काम चाहिँ, हाम्रो साइड फुड ट्रकको चाहिँ यहाँ सानो हाम्रो काम छ। पर्दैन पर्दैन। गाइस आइपुग्यो हामी है। के बताए। ओके गाइस हाम्रो चाहिँ सामान डेलिभरी भइसक्यो है। अब चाहिँ हामी फर्किने है यहाँबाट है। अब यहाँ सामान डेलिभरी भइसक्यो, अब हामी जानेछौँ सिन्देबुङ है, आइको घरको लागि है। हेर्नु होला continue, stay in my vlog guys. Okay guys अब लागेको हामी है, सामान डेलिभरी भइसक्यो, अब हामी लागेको सिन्देबुङ। यहाँ तल दामी रहेछ नि हौ, पिकनिक खेल्ने जग्गा हौ। गाइस बाई बाई। लु लाग्यो है हामी, अब लाग्यो लाग्यो लाग्यो। रेलीबाट चाहिँ हामी लाग्यौँ है, रेलीबाट चाहिँ। ल है गाइस यस्तो छ है आइहरूको घर जाने बाटो सानो छ है, तर मजाको छ क्या, सानो बाटो तर दामी छ। हेर्नु होला है गाउँघरको बिचबाट रोड खोलेको बाटोहरू यस्तो छ। यो अझै रहेछ, यो के भन्छ फर्स्ट भयो पहिला आउँदा यस्तै रमाइलो लाग्दो देख्नुभयो। पहिला गाडी लिएर आएको थियो पहिला हामी चाहिँ फोर विलर्स, योपालि चाहिँ टु विलर्स ल्याएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भयो, तर रमाइलो लाग्दो भइरहेको छ है। कति रमाइलो लाग्दो छ हेर्नुहोस्, सानो बाटो छ है।
त्यो माथि त पहिला त गाडी ल्याउँदा त राम्रै थियो नि त रोड है।
कहाँ
त्यो माथि अहिले
हो र म त थाहा भएन, यहाँ कालिम्पोङ बजार दिएको, तर न्यानो नि हौ है, त्यो न्यानो जग्गा एकदमै न्यानो गाइस है। त्यो मलाई जाडो भइरहेको थियो, साह्रै न्यानो भयो। जानु चाहिँ गाइस है। घरहरू कति दामी दामी। ए यो त चोर बाटो हो नि त, अब निक्लिन्छ झर।
झरौँ म।
तिमी एकछिन अब हिँड्नुपर्छ जस्तो लाग्दैछ म। तिमी नि यहाँबाट निक्लो, उ तल रोडमा जाऊ, उ तल छौ बुझ्यौ? यहाँबाट जाऊ न उ तल रोड, त्यहीँ आउँछु म, त्यही रोड निक्लिन्छ जाऊ न।
घर जाने बाटो छ हौ।
कहाँ यो निक्लिन्छ, जाऊ न, यहाँबाट बाटो छ। के डराइबसेको लु गाउँघरमा पनि, म उता निक्लिन्छु नि त, सर्टकट जाऊ न त्यो रोड। गाइस यस्तो छ है। लु त आम्मामा बाफ्रे गाइस, एकछिन है, यस्तो छ। चोरबाटो आउनु हुँदाखेरि चाहिँ हामी दुःख पायो है। तलबाट दामी रोड छ, त्यो रोड चाहिँ अप्नाइन नि त खास चाहिँ, त्यो सेलेक्ट गर्नुपर्ने रोड हो। खास उल्टा गरेँ मैले क्या, चोर बाटो अप्नाउनु हुँदा दुःख पाएँ नि। आम्मा आम्मा आम्मा, बाबा बाबारे बाबा, आइया। Okay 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 okay, no problem. Yeah yeah yeah, योभन्दा अप्ठ्यारो बाटो त कुदाएको मैले अस्ति सिक्किममा हो गाइस, योभन्दा अप्ठ्यारो बाटो कुदाएको मैले। तर my God हो गाइस, अब अफ रोड आयो नि, अफ रोड भन्छ यतिको त दामी नै हो, not bad हो यतिको मेरो लागि चाहिँ हो गाइस। यति चाहिँ मेरो लागि not bad हो, यति चाहिँ म कुदाइदिन्छु यतिको रोडमा चाहिँ कि। खास रोड चाहिँ म देखाउँछु तपाईँलाई होइन। अब हामी म त सर्टकट आउने भएको नि हामी है, अलिकति अब लङ रोड आएको भए चाहिँ सजिलो पर्थ्यो, तर यहाँबाट चाहिँ हाम्रो मैले के गर्ने भयो, सर्टकट यहाँ निक्लिन्छ नि त। सर्टकट आउने हुँदाखेरि चाहिँ के भयो, आइ आइ आमा बाफ्रे, हो यो रोड हो नि त, यो अरिजिनल रोड चाहिँ, खास रोड चाहिँ बुझ्यौ। लु चढ अब चाहिँ निक्ल्यो, बिचरा डराएको नि हौ, कहाँ निक्लिन्छ त्यो रोड भनेको अन्त माया लाग्दो बिचरा, कस्तो माया लाग्छ गाइस। के गर्नु अब, केही नजान्नु जस्तो केही होइन है। हेर्नु होला घरहरू कति राम्रो राम्रो घर, उहिले उहिले घरहरू हेर्नुहोस् कति राम्रो राम्रो घरहरू है। अब आउनु आँट्यो आङीहरूको घर जाने बाटो, तर त्यो आङीहरूको ओह्रालो जाने बाटो कस्तो छ प्रभु, आउनु आँट्यो। अँ त्यही बाटो, त्यही बाटो हो है प्रभु। बाटो चाहिँ राम्रो होस् जति सक्दो भगवान्लाई।
ए होइन,
अँ यही हो, यही हो, यताबाट जान्छ है।
के लगाएको म झरौँ,
ओहो लु उत्र एकछिन, यहाँ पनि उत्रिनै पऱ्यो गाइस हो।
म चाहिँ हिँड्नु पर्ने रहेछ कि त्यो स्कुटी नै आउनु पर्ने।
खै होइन हेरौँ न, यस्तोमा त हुँदैन नि स्कुटी फेरि। ए जाँदैन होला गाइस हो, जान्छ? नो जाँदैन। हाँ यहाँ राखौँ है, हाँ हेरौँ है पहिला, फेरि यस्तोमा त स्किड गर्छ नि हेब्बी।
अहिले भरे आउँदाखेरि उयो भयो भने है होस् त,
अँ होस् होस्, यहाँ कतै राखिराखौँ, यहीँ राखौँ है।
के राख्नु न।
होइन अब यहाँ त नराखौँ हौ, ऊ माथि रोडमा राखौँ है।
अँ
ओके गाइस, लु क्यामेरा निकालिदियो त एकछिन। मेरो हालत हेर्नुहोस् है, अफरोड आएको हालतले चाहिँ यस्तो भएको छ है, केसहरू जिङ्ग्रिङै। अब फेरि ठिकै छ, हामी राख
सक्नु न है, त्यो पनि त खोलिराख्नु नि, त्यो पनि
यो चाबी यहाँ राखौँ हो। होस् न, के ल्याएर जान्छु।
सबै।
यो देख्यो भने आङी अलिक अत्तालिन्छ नि, डरलाग्दो भन्ने हुँदैन क्या, यस्तो देख्यो भने आङी अत्तालिन्छ नि त हो गाइस। गाइस एउटा कुरा एकछिन ल गाइस, किन भन्दा ल लाउँछु गाइस, किन भन्दा केस चाहिँ
यो ब्याग चाहिँ बोक्नु पऱ्यो नि अनि। स्कुटी त यहाँ रहेछ नि हो।
यो पनि मेरै स्कुटी छ ग्राजिया।
सेम यस्तो गऱ्यो सेम, यस्तो गऱ्यो सेम।
ए कि उहाँहरू आउँदैछ त, हिजो उहाँको पनि भ्लग छ कि, तर मनमै छ, बनाउने इच्छा छ कि उसको, तर मनमै छ गाइस। बिचरा रड गर्छ नि गाइस हो, तर के गर्नु। देख्नु अहिले त्यो गाउँबाट झर्नु न भनेको झन्डै पुग्यो, जाँदैन यो घर जाने बाटो भन्ने भएर फुत्तै तल रोडदेखि त जान्छ रहेछ नानी। यस्तो यस्तो छ गाइस, के गर्नु है। मेरो ग्लास हामी घरको चुडिक्क भएर जानु पऱ्यो होइन, हिरो भएर जानु पऱ्यो नि। ओके गाइस आउनुहोस्, अब म तपाईँहरूलाई लानेछु आङीको घर है। लु बोक, के हो ब्याग?
पक्र न यो।
हजुर ब्याग चाहिँ म
यसो हालिराख्छु यो।
हाल्दा हामी आइपुग्यौँ है। कालिम्पोङ माथि देख्दैछ।
ल।
लु स्कुटी लक भयो। अँ लु ब्यागहरू भिर्ने है गाइस, ब्याग भिरेर लाग्ने।
ल।
म चाहिँ उहाँ चाहिँ आओस् कि नआओस् म लाग्यो। आज फोनमा चाहिँ मेमोरी चाहिँ कतिको लाग्ने हो के हुने हो है। बाटो चाहिँ यस्तो छ, अब ओह्रालै ओह्रालो लाग्ने। गरम होस् मलाई चाहिँ क्या, जति सक्दो त्यो न मलाई चाहिँ जति सक्दो गरम होस् क्या गाइस, गरम भएकै मनपर्छ मलाई चाहिँ। किनभने अब गरममा पनि काम गरियो है, 5-6 वर्ष हदभन्दा ज्यादा गरम भएको जग्गामा, त्यसले गर्दाखेरि चाहिँ मलाई गरमै मनपर्छ अहिले। पहिला ठन्डामा बस्यो, अब खरसाङ ठन्डा जग्गा होइन, खरसाङ जस्तो चिसो जग्गामा चाहिँ तपाईँको अब हुर्केको मान्छे म है, तर रम्फूको हदभन्दा ज्यादा गरम भन्ने सुके खोलामा है 5-6 वर्ष काम गरेपछि चाहिँ अहिले चाहिँ मलाई गरमको एकदमै के भएको छ, बानी आदत बसेकोले गर्दा चाहिँ मलाई गरम मनपर्छ क्या। कति आनन्द जग्गा हेर्नुहोस्। मलाई यस्तो गाउँघरमा चाहिँ मलाई हुन त रोड त राम्रै रहेछ कि, तर पनि यस्तो स्किड गर्छ क्या अरूभन्दा। अन्त रोड चाहिँ राम्रै रहेछ, एक्लै भए त म सायद ल्याउँथेँ पनि होला कि, अब यो एक्लै भए चाहिँ म ल्याउँथेँ पनि होला गाइस है। तर अब एक्लै छुइनँ होइन, मसँग अब मेरो श्रीमती पनि हुनुहुन्छ है। अब यस्तो जङ्गलमा कसरी छोड्नु उहाँलाई हो, त्यसले गर्दा उहाँ पनि आउँदैछ माथिनिर है बिचरा हो।
भरे आउँदा पुरा उयो हुन्छ नि है।
उकालो स्किड हुन्छ, ओह्रालो सक्छ, उकालो सक्दैन नि, पुरा पछाडिको चक्का बाङ्गिन्छ नि, स्किड गर्छ हो भनेर चाहिँ गाइस है हेर्नु होला। अघि तपाईँहरूलाई जति पनि मैले क्यामेरा उयसमा देखाएँ नि के पो कुदेको, ए सक्थेन रहेछ यहाँ रोड यस्तो रहेछ, तर बनिँदो रहेछ, उयो गर्नु रहेछ यो के पो यसलाई उयो हाल्नु पर्ने, अलकत्रा हाल्नु पर्ने रहेछ है। अलकत्रा हाल्नु चाहिँ दामी हुने रहेछ गाइस है। साह्रो टाढो छैन आङीहरूको घर यहाँदेखिको है, यहाँ तलै हो, आइपुग्न आँट्यो। तर साह्रै दामी जग्गा छ गाइस क्या साथी हो। म तपाईँहरूलाई देखाउँछु ल। धानहरू हुँदै रहेछ पर, आङीहरूको पनि धान सायद भइसक्यो होला है, धान फलिसक्यो होला है। यस्तो छ है आम्मा रोड चाहिँ, अब रोड चाहिँ दामी बनिँदो रहेछ, तर फिनिसिङ भएको रहेछ। आमामा भुतभुते खेलेको रहेछ यहाँ त, पुरा भुतभुते पुरा खेलेको रहेछ उहिले गाडीले। एक्लै भए सक्थेँ छु म, एक्लै भए गर्न सक्थेँ म, किन ढाँट्नु, एक्लै भए मजाले म सक्थेँ। ओके गाइस, अब यहाँबाट चाहिँ ओह्रालो छ, यहाँबाट चाहिँ उतै छ रोड होइन, यहाँबाट यस्तो घुम्ने बाटो चाहिँ अप्ठ्यारो छ, तर यहाँबाट चाहिँ ओह्रालो क्या अब यहाँ ऊ तल छ, यो भित्र उता चाहिँ आङीहरूको घर छ गाइस हो।
आइपुग्यो नि त नि।
अँ आइपुग्यो नि। लु गाइस यस्तो छ बाटो हेर्नु, आङीहरूको घर जाने बाटो चाहिँ ल। यो चाहिँ तर सर्टकट है गाइस है, ऊ तल घर देख्दैछ, अलिअलि घर देख्दैछ है। यस्तो बाटो त्यो होइन नि, मलाई थाहा छ नि, त्यो चाहिँ होइन गाइस हो, तर बाटो चाहिँ यस्तो छ भनेको हो। ए हल्लिने यो त कुनै रहेछ यो लेस, फेरि के पनि लेस निक्लेको है, क्या लाग्दो है गाइस चाहिँ। त्यो सरप्राइज भिजिट है
तिमी म आनी आएको है।
आङीको घर छ। अँ आएको त अन्त सायद यहाँ खोइ खाएको थिएन।
नानी थियो क्या।
अस्ति नै कालिम्पोङ बजारमा भेट्दा नै आउँछु नि भनेको थियो, आउँछु ल भनेको थिएँ, आउनु भनेर भनिरहेको थियो होइन, तर भ्याएकै थिएन क्या, पानी आएको आएको कहिलेदेखि पानी है। आज त उक्लिने बित्तिकै आइदियो, किनभने होइन कतिवटा कुरोहरू चाहिँ टाइममै गरेको राम्रो होइन, त्यसले गर्दा आज त्यस्तो दिन उक्ल्यो, त्यस्तै आफ्नो कतिवटा काम पनि निप्टाएर सिधै आङीलाई पनि भेट्ने गरी आएको है। यस्तो छ बाटो गाइस, मनपर्छ तर मलाई यसरी क्या गाउँघरको बाटो हिँड्नु जब्बर मनपर्छ, रोडहरूभन्दा चाहिँ नि, यहाँ रोडहरूतिर भन्दा चाहिँ यसरी गाउँघरको बाटोहरू हिँड्नु क्या, यसरी झोडी जङ्गलतिर चाहिँ यसरी मजा लाग्छ मलाई क्या। कुनै किन मलाई अर्ग्यानिक चिजै मनपर्छ हदभन्दा ज्यादा चाहिँ क्या, आधुनिक भन्दा चाहिँ। यहाँ घर छ है, यहाँ यतापट्टि हो यो घर छ हो गाइस चाहिँ। यहाँनिर उयो मरिच, तपाईँले मरिचको बोट देखाउँछु ल गाइस है, मरिच हेर्नु ल एकछिन पर्ख न। यो चाहिँ मरिच है गाइस है, डर पो लाग्छ। अँ फलिरहेको छ, पाकेको रहेनछ, ऊ माथि छ नि। मरिचको त म रुख हुन्छ भन्थेँ क्या, तर होइन रहेछ, मरिच चाहिँ यस्तो लहरा लहरा हुँदो रहेछ क्या। यस्तो बाटो छ गाइस है, किन घर खै उहिले उहिले घर है, त यो चाहिँ आङी घर होइन है गाइस, यताबाट अझै उतै जानुपर्छ। के भन्छ के भन्छ भन्छ अनि ओह्रालो छ। मलाई त एक ताल आएको कुरो त म कहिले बिर्सिँदैन नि। त्यस्तो चाहिँ बाटो साह्रै मनपर्छ, यस्तो बाटो हिँड्नु चाहिँ क्या मलाई त्यो मनपर्छ। के
घर दुई तला भएको।
अब आयो त आएँ घर यता यहाँबाट तेर्सो नि त, केस एउटा छोडियो क्या पछाडि आयो ओह्रालो,
के भयो?
के छोड्यो क्या पछाडि भनेको कति दामी भएर ऊ रोड यहाँ उहाँ पनि छ, त्यहाँ रोड त्यहाँ आइपुग्छ हो। ऊ धान त्यहाँ डुबाउ, धान लडिरहेको छ देख्यौ, अस्तिको पानीले पुरा बिगार गऱ्यो नि त धानहरू क्या, फलिरहेको धानहरू पुरा लडाइदियो डुबाइदियो, नोक्सान गरिदियो नेपाली आङी कराएको एकछिन ल। त्यसो भए चाहिँ नि अब नि म गाइस है यहाँबाट उता चाहिँ म यो स्ट्यान्डमा राखेर गर्छु ल, किनभने यसो गरेर जानु भएन नि त होइन, सरप्राइज भिजिटिङ गर्दैन गाइस। ल के गर्छ छक्कै पर्छ होला।
छक्कै पर्छ, कोही न कोही नभेटेर फेरि निचे हुने हामी। लु आइपुग्यो। यो चाहिँ आङीहरूको आँगनबाट आएको मेन यो उता यो रोड जाने रोड बाटो हो। यताबाट चाहिँ आङीहरूको घर जान्छ गाइस हो। आङीहरूको घर यति रमाइलो लाग्दैछ आङीहरूको घर कि आज देखाउँछु ल, हेर्नु ल। यो पार्टी उयो घर आङीहरूको घर चाहिँ त्यो है गाइस। ए लेस निक्लेर निक्लेर भन्छ नि त हौ। ऊ आङीहरूको घर चाहिँ यो गाइस चाहिँ आउँदैछ, हेर्नु ल। ल हिँड तिमी अगाडि ल गाइस है। अन्त खास तिमी हिँड्नुपर्छ नि त होइन गाइस। अब उहाँको मेन आङी चाहिँ उहाँको हो नि त होइन। म त अब ज्वाइँ चेला उहाँको है, तर पनि मलाई चाहिँ अब उहाँले है छोरा जत्तिकै गर्नुहुन्छ है, ज्वाइँ होइन छोरै जस्तो गर्नुहुन्छ है। सरप्राइज आङीले तोसोकहरू सुकाइरहेको रहेछ गाइस। हेरौँ ल, ओ म्याउ म्याउ गर्दैछ भन्दैछ है। म्याउ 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 है गाइस, सरप्राइज भिजिटिङ। चन्दा दिदी, चन्दा चन्दा भन्छ।
सरप्राइज आएको नि।
ए ल
त्यो लट्ठानै पारेर लुगा धोएर बसिरहेको।
अनि यस्तै हो, यसरी नै आउनुपर्ने हो नि त खास चाहिँ। यसरी अत्तालाउने घरको खास चाहिँ आउनु पर्ने हो खास चाहिँ कि। आयो आङी त
हजुर।
आया उता त कस्तो जाडो छ, यहाँ त आमामामा।
यहाँ त अलिकति घाम लागेर।
अँ न्यानो नि हौ, धेरै न्यानो, कति न्यानो।
अहिले भर्खर लुगा सुगा धुलाएर यसो बसी बसाइ।
ए उतापट्टि पनि मजाको भएछ है, मजाको भएछ। ए आसे आसे चा, यो हात चाटेर के
आयो कहाँ ऊ छ नि।
छ नि यहाँ पुच्छारेर। सरप्राइज भिजिट एकदम।
बसौँ बसौँ, यतै बसौँ, यतै बसौँ।
अहिले भन्छ सरप्राइज भिजिट। आसेङलाई हेर।
काम छैन,
आयो
त्यहाँदेखि त नउठ्छ निस्किन्छ होला भाइ।
त्यो बस्यो। खै आमा कता गयो?
आमा नुहाउँदैछ।
आया
ए चिया बना।
हत्तु भत्तु कस्तो गरम रहेछ मजाको यहाँ त नि हौ।
यहाँ
हाम्रो त उता चिसोले
होइन, यहाँ आज चाहिँ गरम घाम मजाले लाग्यो।
पानी परेको परेको भएर नि।
अस्ति त चिसो, आहा के भन्नु र, पानी आएको आएकै आएको आएकै धन्न।
त्यही त।
है पानीले नै है हुनारै गऱ्यो।
पानी पिन्छ है।
हजुर, पानी खानु पऱ्यो। यहाँबाट कहाँ
कम्ती रहेछ त डगी त, स्कुटी ओह्रालो ल्याउनु आँट आएन नि,
माथि राख्यो।
होइन ठिकै छ, ठिकै छ।
माथि राख्यो नि। अन्त त्यो
यो
यो के भएर लडेको?
पुरो माटो भए सक्थ्यो कि गिटीमा त हुँदैन नि, उयो बेसी भाग्छ नि त्यो उयो रफ रोड।
गिटीमा यहाँकोहरूले त लान्छ कुदाउ।
तर त्यहाँ त आएँ अस्ति नै आउने नि, 2-3 दिन अगाडि प्लानिङ गरेको, पानी जुन दिन प्लानिङ गरेको त्यहाँ दिन पानी आएको आएको।
बिचरा वाङ्गे जस्तो पनि आउँछु भन्दै थियो हो, पाएन आउनै।
वाङ्गेल जस्तो हामीसँग आउँछु भन्दै थिएँ,
गयो फर्क्यो कि अन्त। जस्तो भोलि जाउँ ल भने त्यस्तै पानी परेर अन्त।
पानीमा है
म हेल्पकोहरू पो आएछ भन्दैछु।
त्यसरी आइदिएको नि त फेरि हो, डोमा छिरिहाल्यो नि त। त्यो पारी थियो त्यो गुम्बा है, त्यो दुइटा
गुम्बा, गुम्बै त होइन कि यो
स्कुल जस्तो
भाउजूहरू है,
स्टुडेन्टहरू भनौँ न,
त्यो
उयो
मसिनो मसिनो नानीहरू।
पलुङ सकाउनु देख्छ है।
दार्जिलिङको उयो ब्रान्च हो, दार्जिलिङको।
हजुर,
ए
त्यो बनिँदै गर्दा हामी त्यहाँ गएको थियौँ नि एकताल।
यो उताको यो डाली गुम्बाको रहेछ हौ ब्रान्च।
भाउजूहरूको उयो रहेछ हौ। ए
दार्जिलिङबाट
स्टुडेन्टहरू पुरा होला भनेपछि लामाहरू
पुरा
ऐ कहाँ कहाँ ल्याउँछ त्यो ऊ 100जना ल्याएर राख्दा कति हुन्छ अन्त।
अब विन्टरमा 90-100 जना आउँछ
विन्टरमा?
अँ त्यो उता बेसी चिसो हुन्छ भनेर यहाँ राख्छ कि
फेरि गरम लागेपछि लान्छ।
ए त्यो भएर खोलेको होला नि।
रेली खोलामा नुहाउनु ल्याउँछ रातै रातै ओ माथि दाँत
रातै देख्छ।
तमासको पो हुन्छ त त्यो वरिपरि।
खुट्टा कसो भयो आसिङको खुट्टा?
दुख्छ नि हौ, टाढो अलिकति हिँड्नै हुँदैन नि, निद आउँछ पो त।
झन् अब झन् विन्टरमा चिसोमा दुख्छ निकै।
अँ चिसो निद आउँछ पो त फेरि। पिर त त्यो छ त, दबाई त खाइरहेकै छु, खाँदैछु।
ए म त तन्केर आएको नि, ओह्रालो रोड चाहिँ अब दामी होला भनेर तन्केर आएको, ए त मुखमा हेरेको त आँट आएन, ओह्रालो त गइन्छ, उकालो चाहिँ हजुर उकालो त यसरी पछाडि चक्का खेल्नु थाल्यो भने त पछाडिन्छ, नाच्छ नि।
होइन मुस्किलै छ हो।
अब
त्यसले चाहिँ खाना खायो कि खाएन दबाई पानी?
सबै घरमा कुकुर। ए आइस
पुरा कलकत्तादेखिको दबाई गर्दै ल्याएको कि।
कुकुरकै नै प्रब्लम सबै।
हिजो त कुरा गरेको माथि भेटोस् न डोमाक ज्वाइँलाई म कली गर्छु भनेको थिएँ कि आज हेर्नु त।
अस्ति फोनमा भन्दै थियो है तपाईँले मलाई काट्ने भनेर।
होइन, विन्टर गएर काट्छु।
चिया बनाइदेऊ। दही खाने क्या खाने?
हुन्छ, जे भए पनि हुन्छ।
दही दिनु नि बरु।
चिया बनाइदिए आज भोलि खाने। कहाँ जान्छ पो अरे?
होइन भात खतम पार्छ।
जानुपर्छ नि, खान्छु चिया पनि
के भन्छ हौ जानु?
होइन होइन, हुँदैन, नखानु, एउटा खानु
खान्छु, दही पनि खान्छु, सबै खान्छु।
त्यही त, मलाई नहाल्ने, म दही खान्छु।
खतम पार्छ भुँडी।
ल
म त सही टाइममा फैसला गर्ने मान्छे हो, म
होइन भुँडी खतम, नखानु चिया नखानु।
म खान्छु चिया हो, चिया खान्छु,
दही खान्छु म चाहिँ।
होइन
अलिकति मात्रै खान्छु नाना, बेसी होइन। आमा त्यत्रो खायो भने त लो, अलिक कम्ती खान्छु।
बेसी भयो, बेसी भयो।
खाऊ न।
अह यत्रो खायो भने त
दही र चिया त भुँडी बिगार्दैन, पेट बिगार्छ नि।
त्यही त, बरु
जाने पो हो, के भएको?
जान्छु नि हौ।
बस्नु नि।
यी उयो हुँदैछ नि त नानीको टेस्ट।
उयो नानीको टेस्ट चल्दैछ।
बिहान नै जानु नि अन्त,
अब बस्नु त बस्ने गरी आउनु मन लाग्छ नि, खै त अन्त
बिहान नै जानु नि त है।
जाँदा क्या
खाले पनि हुन्छ क्या
दही मिठो छ कि छैन चाख्नु है, दही चाख्नु त।
अहिले एकछिनमा जाँदा भइहाल्यो त अन्त। के भएको, जङ्गलै जङ्गलै जङ्गल नभन।
चिया नखानु बरु, चिया खायो भने बिगार्छ है।
दही खानु।
चियाले।
भात पकाउ न।
ए मिठो रहेछ, अँ मिठो रहेछ, दामी
दामी छ नि अघि बिहान त।
कसको दही?
रहेछ।
ए घरकै गाईको? ए बिहाको छ।
बिहानै किनेको, हिजो अस्ति किनेको, एक महिना भएको
ए
ए उयोसँगै बच्चासँग
छैन। भात बसाउला घरको बसाउँछु, दाल बसाउँ।
बसाइहाल न।
अन्त अब मासु त ल्याउँछ छन् त त्यो मासु खाने होइन।
यहाँ त न्यानो रहेछ नि हौ, आम्बो यतिको त।
होस् होस्, आमा के भयो?
यहाँ ठिकै छ नि।
ए दही भात खानु।
म त यो तपाईँको यो 17 माइल त्यो मुनि ओह्रालो नकाटिन्छ लकलक नि हौ चिसोले, त्यहाँबाट ओह्रालो
मासु
उता ठिक छ, उता तातै
झर्दै आयो, तातो न
होइन त्यो।
तातो हुँदैन।
तातो।
आज मासु पनि खाँदिनँ, घरमा उयो गरिरहेछ हौ नाग पूजा।
नाग पूजा
ए
ए
आज त नाग पूजाको दिन रहेछ नि त, प्रायःले नाग पूजा गर्दछ हौ आज।
ए
आज बाटोमा पनि दुई तिन जग्गा गर्दै थियो है लामाहरूले।
हो, आज थियो रहेछ नि।
हजुर
पञ्चमी हो क्या आज त, दुध चढाउनु पो भनेको थियो है।
नखानु है,
ए होला पञ्चमी होला त्यस्तो।
मासु खायो।
मासु पनि खाने। बिर्स्यो, हामीलाई दुध चढाउनु भनेको थिएँ कि चढाउनु बिर्सिन्छ भाइ हामी त।
हजुर
त्यसो दहीको म पापड हालेर झोल बनाउँछु, भात पकाउँ। अन्डा खान्छ पनि त। अन्डा खान्छ, अन्डा ल्याउँछु।
अन्डा त हुन्छ नि, के हुँदैन।
हुन्छ, अन्डा त के अरे बुद्धगयामा त हामीले भेज भन्छ है अन्डा।
त्यही त बुद्ध गया जाउँ भनेको हामी योपालि, त्यो पनि लानुपर्छ सबै
पूजामा
अहिले ठिकै छ, उता बुद्ध गएर राम्रै होला हौ, कचडा त छैन होला।
जेरक्स गरेर, राम्रै होला।
अशान्ति अशान्ति यस्तो यस्तो हुन्छ घरमा मान्छे नभनेको नि।
त्यो कुकुरको खुट्टा चाहिँ जातै त्यस्तो।
खास चाहिँ त्यो कुकुर चाहिँ सानोमै अब ठुलो घरमा, अब हाम्रो जस्तो होइन, ठुलो घराना फ्ल्याटतिर हुन्छ नि, त्यस्तोमा जन्मेको थियो होला।
टाइल्समा
अन्त त्यो बाहिर ननिकेर टाल्समा क्या, तपाईँको टाल्समा टेक्याकोले गर्दा त्यो पन्जा जस्तो भएको रहेछ, त्यो टाल्समा चिप्लेर
त्यस्तो
अच्छा
चिप्लेर है।
त्यो ग्रिप नभएर कि सानैदेखि यस्तो।
अहिलेसम्म त्यस्तै छ।
अब जाति हुँदैन।
कुत्रा उयो चाहिँ अलिक जोगाएर लानु ल।
केरा पनि लाने भने चाहिँ लगाइदियो।
लगायो सबै लगाइदिएको चिसो पानी हालेर तताउनु है, फेरि लाने बित्तिकै
जाउँ।
ए काँचै होला।
फाट्छ।
सक्छ, आरामले सक्छ।
ल ल ल, अब ल्याउनु आउनु त
रात पऱ्यो त
हजुर
निस्किनु नि है।
लु
हुन्छ भने
आउनु न मनसँग, अहिले त हामी घरमै छौँ।
ऊ आसामले गर्दा नि अस्ति खुट्टै टेक्नु
ओ मेरो यो
त्यही त
नहुने हौ।
हो निदाइरहेको हुन्छ नि त,
त्यही त, आराम गरिबस्नु हुँदैन भनेको नि होइन, वक हिँडिबस्नुपर्छ
बिचरा आबेन पनि आउँछु भन्दै थियो हो, आबेनहरू पनि ल भन्दै थियो, भरे कोही पाएन आउनु,
अल्छी लाग्छ दुखेर नि बस्नै मन लाग्छ।
बेला बखत क्या, वक गर्नुपर्छ।
पानी पऱ्यो।
पालो पालो गरौँला नि।
अँ दुईजना यता दुईजना उता गर्दै माथि पनि निस्किन है।
ल भोलि पर्सि एकछिन आउँछ।
होस् अब माथि।
गयो भने ल ढिलो भयो
ल ल
ल ल
भन्दिनँ।
ल ढिलो हुन्छ तिमीहरूलाई। ल
हुन्छ
लु आइ गएँ,
ल ल ल,
जान्छ बस्नु न।
लु नाना गएँ भेना, लु गएँ।
हँसाउनु
ए हजुर
दामी फुल थियो नि त यो अगाडि।
कहाँ? ए यो त्यही त मजाको फुलेको थिएछ है,
ए
काम भयो नि।
पानीले बिगारेछ।
अन्त पानी पनि है।
रात पऱ्यो अघि
आउँदैछु एकछिन भेटेर जाउँ।
मार्यो हो अब
के जान्थ्यो भोलि?
कहाँ हो, निस्किने नि एकछिन निस्किनु।
निस्केर जाउँ,
निस्किनु नि एकछिन।
हजुर
निस्किनु त पऱ्यो नि अब अन्त।
केही ल्याइदिएन सामान चाहिँ है,
यहाँ छिमी बाल्ने,
हँ
छिमी बाल्नु नानु।
सामान चाहिँ केही ल्याइदिएन, बिर्सेछ पो हामीले त।
के
एकछिन निस्किनु जानु अन्त
ए अब घर जानु त हो नि बित्थामा के, भोलि फेरि भोलि नानीको छुट्टी छ त, त्यसले गर्दा चाहिँ पढाउनु पर्छ, ढुक्कै छ नि त, भ्याउँछ भनेर।
ए भयो
नभए त यति बेला
नभए त्यति बेला त घर पुग्नुपर्छ नि पढाउनु।
8 बजीतिर पुग्दा पनि भयो।
अँ अब भोलि मजाले पढाउँदा भयो नि त हो।
यताबाट जाँदा माथि पुदुङबाट ठाडो निस्किनु माथि थाहा छ? कहाँबाट आयो अघि?
हजुर अब यता सिधा सिधा जाने नि हामी, बजार निस्केर त्यहाँदेखि उता।
कहाँ बजार निक्लेर जाने अब,
ए अँ बजारबाट।
हजुर
बजारमा अलिक काम छ, यो उयोहरू त्यो सिसाहरू तुरिरहेको छ नि त प्याक गर्ने कि।
सिसा चाहिँ लानुपर्छ कि आएको बेलामा भनेर।
मैले एकै ताल आएको कि बिर्सेन बाटो।
अब बिहानै अलिक ढिलो यताबाट होइन
यो यता होइन बाटो? ए
यतै हौ।
यहाँबाट।
ए सिधा।
होइन, उयो आङी घर जाने।
निस्क्यो न त्यहाँ यता।
ए एक तालाको बाटो मरि बिर्सेको, मैले नबिर्सेको टक्कै।
रात पऱ्यो नि हामी।
हामी जुन के अरे आयो
ढिलो निस्क्यो नि त घरबाटै।
अन्त त अलिक ढिलो निस्केछ।
हजुर।
आङीलाई हँसाइदिएको नि।
नि।
ए अम्बक छोडेछौ हो, ज्यादा हाँसेको, आयो ज्यादा हाँसेको अम्बक छोडी पठाएछ।
हजुर।
बस्छ होला यिनीहरूलाई बिहान बोलाउनु पऱ्यो भनेको त।
फर्केको नि हामी।
होइन ऊ नानीको अन्त उयो हुँदैछ नि त इक्जाम।
अघि हेरेँ कि हामीले कोही देखेन हो।
छि आङी आङी
उतापट्टि हुन्छ नि त हामी।
अन्त चाहिँ
आया हो, पर्का एकछिन।
चल्नु पनि पर्छ आफै।
पर्दैन कुदाउने हो।
के हो?
ए किन
ए उयो
ए यो त उयो गर्ने हौ।
खेत जोत्ने रहेछ नि त है।
हुन्छ हुन्छ, आउनु।
होइन बै घर म सफा गर्छु कि, मलाई पनि थाहा छ कि घरको दुःख चाहिँ, घरको दुःख है।
होइन, केही हुँदैन। अन्त के खाएर जाने अब?
आया ला ड्याम्मै
कहाँ खान्छ हँ? खाँदैन। खै निस्केको पो।
पर
म यहाँ निक्लिनु मन हुँदा हुँदा तल गफमा यस्तो भुल्यो।
हेरेको हामीले।
एकै ढुङ्ग्रो लगाइदिनु भनेको।
ए
ए तलको ढुङ्ग्रो ठहरे भयो म, एक ढुङ्ग्रो हालेर आङीले खाएर जानु पर्यो।
आयो।
खाना के खाना, खानु के खाना,
पर्दैन अनि के भयो निस्केको हामी।
आइबस्छु नि अब।
आउँछ
अब यता सिधै जान्छु कि हामी बजार निक्लेर बजारमा त्यो सिसाहरू किन्नुपर्छ।
एउटा मात्रै काम छ, तिनवटा सिसा किन्नुपर्छ कि त्यो चाहिँ किन्नुपर्छ, त्यहाँदेखि चाहिँ जाने होइन
उनीहरूलाई त त्यसै
आ पछि भइहाल्छ नि,
भइहाल्छ
भएन हौ।
पछि भइहाल्छ।
रटी भयो नि।
ल ल ल ल ल ल
जान्छ
अब निस्किबस्ने।
ल, आइपुग्नुहोस् है फेरि।
हुन्छ
कहाँ गयो डानाहरू? जाउँ नाना।
जान्छु है नाना।
अँ
यहाँ होइन नि हौ, पुग्नु पर्ने।
हजुर
फेरि बजार भन्छ, बारमेलबाट भए त मिलिक्क हुन्थ्यो नि।
होइन एकैछिन हो।
एकैछिनमा त काम छ बजारमा।
ए ऊ अम्बक ल्याएछ।
हजुर ए अँ
पुर्याउनु गएको
ए हाल्नु न यो।
अब के चाहिन्छ, रात पर्यो।
हजुर अहिले फेरि बिचमा ओह्रालो आउनु उयो मात्रै हुन्छ,
खास त समय त कति पनि बितेको छैन नि, 5 मात्रै बज्दैछ, 5 मात्रै हो।
होइन,
समय त बेसी भएको छैन।
अन्त खुब न खुब हामी 6:30तिर पुग्छु घर, फटाफट गऱ्यो भने।
अन्त हो नि।
केही काम त छैन।
लु जु,
जान्छु। हुन्छ हुन्छ हुन्छ, बस्नुहोस् है अनि आशै बस्नुहोस् है, भेना गएको है भइहाल्छ अनि आउँछु नि फेरि, आउनु है उता मन छ।
ल आइगयो। ओके साथीभाइ, गाइस है, साथीहरू हेर्नु होला है, आङीको घरबाट निक्लिँदा चाहिँ यो समय भएको छ है। अहिलेको समय चाहिँ टक्कै 5 बज्यो है। अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट है। यस्तो छ हेर्नु है, यस्तो छ है। यता कालिम्पोङ देख्दैछ है। अब त्यहाँ पुग्नुपर्छ हामी है। हेर्नु होला है, यस्तो छ। वा क्या दामी देखेको है है। ओके गाइस, हामी चाहिँ आइपुग्यौँ घर है।
एउटा खुट्टा उयो रहेछ निद आउँछ अरे हौ पुरा।
बिचको बाटोको चाहिँ हामीले हालेनौँ, रात परेर है। कालिम्पोङ पनि निक्ल्यो र डाइरेक्ट घर आएको खिच्दैछ है।
खाने केरा खाने
र आङीले हामीलाई के के पठाएछ है। आङीको घरमा आइपुग्यो र आङीको कोसेलीहरू पनि अब के के छ है, के के पठाएको छ हाम्रो आङीले है, सिन्डेबुङ आङीले। हेर्नु होला है, देखाउँछु ल एकछिन ल। के छ है, के पठाइदियो? दुध है, दुध पठाइदिएछ। त्यहाँबाट के हो, दही हो, केरा, अम्बक, के चाहिँ एकदम अर्ग्यानिक है गाइस हो, अर्ग्यानिक हो।
दही केरा, केरा चाहिँ भेडीलाई पनि
दही, दुध, अम्बक, केरा, हे चामल है यो धानको चामल।
हेर न,
देख्नु गाइस, कोसेली यस्तो आएको छ।
हेर न देखाउनु।
उहाँले पनि खान थालिहाल्यो। लु ओहो, लु लु उहाँले पनि हाम्रो कोसेली खानु पाइयो, केरा जस्तो खान्छ। ओके गाइस, अब चाहिँ हामी आजको भ्लग यहीँ अन्त गर्छु है।
जाउँ बाहिर।
See you next vlog. जाडो पनि भयो, धेरै धेरै जाडो। र यो भ्लग चाहिँ अब म यहीँ अन्त गर्छु, अन्त गर्न गइरहेको छु guys. See you in my next vlog.
ए ऊ म्यामले दिन्छ।
Bye bye. खै बाई गर्दैन छैन, बाई बाई भन्नु न खै।
छु जाडो भयो जाडो भयो जाडो आधा आधा।
Bye bye guys.
हौ।